वेद्य पुंसी, वेद वेदान्तले अथवा सम्पूर्ण वेदहरूले भनौँ जानिने भएका वेद वेद्य भनेको सम्पूर्ण वेदहरूद्वारा प्रतिपादित हुनु, चिनाइदिने क्या। प्रतिपादित भनेको सम्पूर्ण वेदहरूले भगवान्ले चिनाइदिने, भगवान् यस्तो हो भक्ष। उहाँ महापुरुष, वेदमा पुरुष सूक्त छ क्या, पुरुष भनेकै भगवान हो भक्ष। वेदे वेदे परे पुंसी जाते उत्पन्न भइबक्छ अरे भगवान साक्षात वेद वेद्य परमात्मा। कहाँ त भन्दा दशरथ आत्मजे, दशरथ महाराज, चक्रवर्ती दशरथ महाराजको अयोध्याधिपति, कोशलेश देशका राजा दशरथ महाराजको आत्मजे, आत्मजको रूपमा, पुत्रको रूपमा भगवानले अवतार लिएको खण्डमा भगवान त आइबक्स्यो वैकुण्ठ छोडेर अयोध्यामा सवारी भयो। वेदले भगवानको दर्शन नपाएपछि क्या आत्तिए अरे। हेर्नु, सानो बालकलाई पितामाता नदेख्दा कस्तो आत्तिन्छ नि, त्यस्तै प्रकारले वेदले भगवानको स्तुति गरिरहने, हाबु हाबु गरेर त्यहाँका नित्य मुक्त पार्षदहरूले, त्यहाँ साक्षात् वेद हुनुहुन्छ। अपौरुषेय वेद क्या, भगवान्ले पनि वेदलाई उत्पत्ति गरेको होइन भनिन्छ। वेद जसरी भगवान अनादि भइबक्सिन्छ त्यस्तै प्रकारले वेद पनि अनादि। वेदहरू छटपटाउनु पर्यो, अब हामी कहाँ जाउँ कहाँ जाउँ, भगवान त गइबक्स्यो अयोध्या वैकुण्ठलाई छोडेर भनेर वेद भगवान साक्षात् वेद पुरुष साक्षात् रूपले अवतरित हुनुभयो कसकोमा भन्दा प्राचेदसाद आसित, प्राचेतसका छोरा, प्रचेताका छोरा भइबक्सिन्छ वाल्मीकि, प्रचेतसका पुत्र भइबक्सिन्छ, दशम पुत्र हुँ भनिबक्सिन्छ। उहाँलाई प्राचेतस भनिन्छ, प्रचेताका छोरालाई प्राचेतस। प्राचेतसको मुखबाट जसरी वेद भगवानको निश्वासबाट उत्पत्ति हुनुभयो वेद पुरुष, त्यस्तै प्रकारले वाल्मीकि महर्षिको मुखारविन्दलाई निमित्त बनाएर, दशरथ महाराजलाई निमित्त बनाएर जसरी भगवानले अवतार लिनुभएको छ, त्यस्तै प्रकारले वाल्मीकि महर्षिको मुखारविन्दबाट वेदको उत्पत्ति भयो। के को रूपमा? साक्षात् रामायणात्मना। वेद प्राचेदसाद आसित साक्षात् रामायणात्मना, साक्षात् रामायणको रूपमा। रामायण केवल इतिहासको रूपमा मात्रै नहेर्ने, साक्षात् वेद अरे, साक्षात् वेद। त्यस्ता वेदवाद्य प्रतिपाद्य परमात्माको गुणलाई, विभूतिलाई प्रकाशित गर्नको लागि वेद आउनुभयो। र यहाँ भन्नुहुन्छ उहाँ त भगवानको मात्र स्तुति गाउनुभयो अरे उहाँ वैकुण्ठमा, अहो अहो भनेर नम इत्येव वादिनः, खालि नमस्कार मात्रै गर्ने उहाँको कैङ्कर्य। कैङ्कर्य के हो? हेर्ने, सदा पश्यन्ति सूरया, हेरिरहने अरे। कैङ्कर्य के पनि छैन, हेरिरहने। यो पलक छ नि, निमेष, त्यो निमेष उहाँ बन्द हुँदैन त्रिपाद विभूतिमा वैकुण्ठमा, एक टकले हेरिरहनुहुन्छ अरे। महान ज्ञानका भण्डार। सदा पश्यन्ति सूरयः, सूर्य नित्य सूर्यहरू, नित्य सूर्य मुक्त सूर्य, त्यहाँका भगवानका नित्य पार्षदहरू सबै नित्य सूर्य मुक्त सूर्य भइबक्छ। त्यहाँ वेदहरूले केवल भगवानको मात्र गुणानुवाद गर्नुहुन्छ, त यहाँ आएर वेद के गर्नु त भन्दा लक्ष्मी विशिष्ट भगवानको हामी गुणानुवाद गाउँ। लक्ष्मीको गुणले परिपुष्टि गरेको, लक्ष्मीको गुणले त्यसलाई के भन्छन्, त्यसलाई साँधिएको, राम्रो प्रकारले श्रृङ्गार गरिएको भगवानको दिव्य चरित्र हामी गाउन पायौँ। आज हामी रामायणको रूपमा अवतरित बनाऔँ, यही बेला हो भनेर वेदहरूले श्रीमद् वाल्मीकि रामायणको रूप श्रीमद् वाल्मीकि महर्षिको मुखारविन्दबाट वेदको उत्पत्ति कसरी भयो कथा त प्रसिद्ध छ, हामी त महात्म्य सुन्दैछौँ। वाल्मीकि महर्षि भारद्वाज ऋषिहरूलाई साथीमा लिएर आश्रमबाट अलिकति पर गएर तमसा नाम गरेको नदी हुनुहुन्छ। नदीमा वस्त्र एकजना राख्नुहुन्छ, कमण्डलु एकजना राख्नुहुन्छ। वस्त्र लगाएर नदीमा प्रवेश गर्दा दुई वस्त्रले कम्मरमा अर्को वस्त्र बाँधेर त्योभन्दा माथि गम्छाहरू केही बाँधेर नदीमा प्रवेश गर्नुभयो। प्रवेश गरेर हातमा जल लिनुहुन्छ। भगवत भागवत आचार्य कैङ्कर्य रूपेण भन्ने जुन स्नान गर्ने विधि हुन्छ। तमसा नद्याम स्नानम करोमि के भन्नु खोज्नुभयो, त्यो हातमा जल लिएको दृष्टि पारिपट्टि गएछ, तमसा नदीको पारिपट्टि दृष्टि गएछ। त्यहाँ दृष्टि गर्दाखेरि त भालेपोथी जोडी भएर चखेबा चखेबी नाम गरेका चरा, उनीहरू राति सँगै बस्न पाउँदैनन्, श्राप परेको छ उनीहरूलाई। उनीहरू त्यस बेलामा त्यो प्रातःकालमा उनीहरू समागम गरिरहेका छन् पति पत्नी। ऋषिले देख्नुभयो। त्यतिकै बेलामा त्यही चरालाई मार्नको लागि एउटा ब्याधा दृष्टिमा पर्यो। ब्याधाले बाण ताकेको छ तिनै चरालाई। मिथुनी अवस्थामा भएका ती दुई चरालाई मार्नको लागि ब्याधाले धनुषमा बाण लगाएर हेर्नु त त्यस्तो बेलामा ओहो त्यसले मार्न आँटो मार्न आँटो भन्दा भन्दै बाण चलाएछ। यो पुरुष थियो नि माथिपट्टिको भाले, भालेपछि भन्छ नि चरालाई, त्यो पुरुष पक्षीलाई चाहिँ उसले मारिदिएछ। बिचरा रातभरि वियोग भएकी पत्नी मेरा पति आउनुभयो भनेर खुसीले, त्यो खुसीको अवस्थामा बिचरा चरालाई मार्यो नि त्यसले कति अपराधी रहेछ। ऋषिको मन पग्ल्यो अरे चराको दुःख देखेर। महात्माको स्वभाव हुन्छ नि, अर्कालाई दुःख दिएको भने महात्माहरू पग्लिनुहुन्छ। पर दुःख दुःखित्वम भनिन्छ। अर्काको दुःखलाई देखेर महात्माहरू दुःखी भइबक्छन्। अर्काको ताप भनौँ न, बिचरा चरा मऱ्यो, छटपटायो, रगतै भयो, बाण बिजो उसको मुटु मेला भयो। व्याधाको लक्ष्य चरा थियो, चरा मऱ्यो। हातमा जल थियो, हो यस्तो अवस्थामा बिहानै बिहानै स्नान गर्न आएको बेलामा मैले के देखेँ नि, भारद्वाज ऋषि भइबक्छु त्यो साथमा, भारद्वाज मैले के देखेँ नि आज चरा छटपटाएर मृत्यु भएको देखेर हातमा रहेको जल हातैमा छ, स्नान गर्नलाई सङ्कल्प गरेको जल हो नि त्यो हातैमा छ। यो व्याधाले चरालाई मारो भनेर शोक छ नि, शोक भनेको महान पीडा दुःख, त्यो श्लोक चाहिँ श्राप रूपमा उत्पत्ति भयो। त्यही शोक दुःख परेको, चरालाई किन मार्नु यस्तो अवस्थामा, मिथुनी अवस्थामा भएको चरालाई यसले अपराध गरौँ। हे व्याधा, जसरी चरा छटपटिएर मरो नि, तेरो पनि जीवन छटपिएर नष्ट होस्। यस्ता शब्दहरू। मा प्रतिष्ठाम मा निषा, हे निषाद, मा प्रतिष्ठान ते, तेरो पनि प्रतिष्ठा, तेरो पनि जीवन भनौँ, तेरो जीवन पनि त्यो चराको जस्तै होस् भनेर त्यो मुखबाट शब्द निस्क्यो महात्माको। मा निषाद प्रतिष्ठाम त्वम अगमः शाश्वती समाः, शाश्वती समाः लामो आयु, धेरै वर्षको आयु, धेरै वर्ष, संवत्सर, सम भनेको संवत्सर, तेरो आयु पनि समाप्त होस्। त्यस्तो निस्क्यो क्या आवाज ऋषिको मुखबाट। यत यत भनेको मिथुनी अवस्थामा भएको ती क्रौञ्च पक्षीहरू, त्यो दम्पति मध्येमा चाहिँ यत दुईटा मध्येमा यत क्रौञ्चम, क्रौञ्च पक्षीलाई तैँले मारिस्, पुरुषलाई मारिस्। मिथुनाथ एकम भन्नुहुन्छ, क्रौञ्च मिथुनाथ एकम।
मिथुन भएको, मिथुन जोडी, त्यो मैथुन अवस्थामा पतिपत्नीको समागम भएको अवस्थामा तैँले मारिस। यत्क्रौञ्च मिथुनात् एकम अवधिः, कामले मोहित भएको पत्नीसँग समागम बस्न आँटेको बिचरा त्यो चराले तैँले मारिस, तेरो पनि अब शाश्वत आयु, लामो आयु नहोस्। यो भगवत कृपा हो। यस्ता महान पुरुष, महान त्रिकालदर्शी महात्माको मुखबाट त्यो निस्केको त श्राप हो। शोक चाहिँ श्राप रूपमा परिणत भयो, तर यहाँ भनिबक्सिन्छ शोकम श्लोकत्वमा आगत। आफैले विचार गरिबक्छु, यसलाई श्राप दिन्छु भनेर केही शब्द बोलु भनेको त छन्द मिलेको, प्रत्येक पदमा 8वटा अक्षर भएका, पहिलो पाउमा दोस्रो पाउमा 4 पद हुन्छ कि 4 पाउ, श्लोकमा 4 पाउ हुन्छ प्राय सबै श्लोकमा। यसमा पनि त कस्तो मिलेको छ क्या। मानिषाद प्रतिष्ठाम त्वम 8 अक्षर, अगमः शाश्वती समाह फेरि 8 अक्षर, यत्क्रञ्च मिथुनाद एकम यहाँ पनि 8 अक्षर, अवधिः काममोहितम यहाँ पनि 8 अक्षर। 8-8 अक्षरले युक्त भएको 4 पाउ एकदम राम्रो यस्तो श्लोक रूपमा श्राप उत्पत्ति भयो। स्नान गर्नुभयो, स्नान गर्दाखेरि मन खिन्न भयो, अरे आज बिहानै बिहानै चरा मरेको मैले देखेँ, ब्याजलाई श्राप नदिनु पर्यो, त्यो मुखबाट श्राप निस्क्यो पनि भयो। तर त्यो श्राप पनि आज श्लोक रूपमा आयो। भारद्वाज के हो मेरो मुखबाट निस्केको? स्नान गर्नुभयो, सबै शिष्यहरूले स्नान गर्नुभयो, जल लिएर लानुभयो ऋषिहरूले, नवसा नदीको जल, सन्ध्यावन्दन गर्नुहुन्छ, त्यही श्लोकको याद आउँछ, मेरो मुखबाट यस्ता शब्दहरू किन निस्के? तिलक गर्नुभयो, जप गर्नुभयो, यज्ञ प्रारम्भ गर्ने यज्ञ मण्डपमा जाँदाखेरि कमल निवासी, कमलमा बस्नेवाला हाँसमा चढेर एउटा आसनै लिएर ब्रह्माजी हर्र आउनुभयो ब्रह्मलोकबाट। हेर्नु, जब भगवत कृपा हुन्छ नि, त्यस्ता भगवत कृपा भएका ती व्यक्तिहरूलाई भनौँ देवताहरू पनि दर्शन दिन आउँछन्। देवताहरूको लागि लालैत भइरहनु पर्दैन, भगवानका भक्तहरूले ती देवताहरू आफै आउँछन्, बोलाएको पनि होइन वाल्मीकि महर्षिले। यो स्वरूप हेर्नु आउनुभयो, आएपछि त सन्ध्यदेशासनम ततः यहाँ भन्नुहुन्छ। वाल्मीकि महर्षिले आसन उठ्यो र आसन दिउँ भनेको त होइन होइन ऋषि तपाईँ त्यहीँ बस्नुहोस्, म तपाईँलाई आसन दिन्छु भनेर ब्रह्माजीले आसन दिनुभयो अरे। ब्रह्माले आसन दिने होइन नि त ऋषिलाई, ऋषि त प्रचेताका पुत्र अभिबक्सिन्छ, कति पिँढी पछिका अभिबक्सिन्छ, दक्ष प्रजापतिका छोरा प्रचेताहरू, प्रचेताका छोरा उहाँ अभिबक्सिन्छ होइन, धेरै पिँढी तल हुनु। त्यस्ता ऋषिलाई ब्रह्माजीले आसन दिनु हो। यसको महत्त्व के त भन्दा जसलाई निमित्त बनाएर मेरो भगवानले, मेरो इष्ट देवताले आज आफ्नो चरित्र उच्चारण गराउन खोजिबक्सेको छ, त्यस्ता महात्माको मुखारविन्दबाट मुखबाट निस्केको उच्छिष्ट हुन्छ नि होइन, महात्माको उच्छिष्ट भनौँ, देवताहरूले प्रेरणा गरेको, ब्रह्माजीले आएर भन्दै हुनुहुन्छ साक्षात वेद आज भगवानको मुखबाट निस्केको जुन वेद मैले सुनेको थिएँ, मेरो कानले सुनेको थिएँ नि, भगवानले पढाइबक्सेको ब्रह्माजीलाई वेद पढाइबक्स्या। यो वै वेदांश्च प्रहिणोति तस्मै, वेदका मन्त्र छन्। यो वै जसले वेद पढाइबक्स्यो अरे परमात्मा ब्रह्माजीलाई, उनी वेद आज भगवानको प्रेरणाद्वारा वाल्मीकिको मुखबाट जन्मिँदै हुनुहुन्छ। वेद जन्मिनुहुन्छ, जे वेदको अवतार भनौँ न, यस्तो हो वाल्मीकि रामायण।
ठुलो महत्त्व छ। साक्षात् वेदै वाल्मीकि रामायण। र भन्नुहुन्छ महात्मा, हे ऋषि, हे प्राचेतस, हजुरको मुखारविन्दबाट म हजुर आशीर्वाद दिन्छु, हजुरको मुखारविन्दबाट भगवानको रामको चरित्र निस्किने भएको छ। हजुरलाई म आशीर्वाद दिन्छु, भगवानको चरित्र प्रत्यक्ष रूपमा होस्, अपरोक्ष रूपमा होस्, नदेखिने ठाउँको होस्, देखिने ठाउँको होस्, भगवानले बोलेको, रिसाएको, खेलेको, शयन गरेको, भगवानका ती दिव्य लीलाहरू सबै हजुरलाई थाहा होस्। देव विशेष हेर्नु, ब्रह्माजी देवता देवता हो नि त। देवताको आशीर्वाद पाएर वाल्मीकि महर्षिको मुखारविन्दबाट वेद उत्पत्ति हुनुभयो वाल्मीकि रामायणको रूपमा। यति महत्त्व, जसको मुखबाट भगवानको नाम निस्किन्छ भन्नु, भगवानको दिव्य चरित्र निस्किन्छ, उहाँहरू पनि पूज्य विवक्षिन्छ, महापुरुष विवक्षिन्छ, आर्ष भनिन्छ वाल्मीकि रामायणलाई। इत्यार्षे, जहाँ पनि इत्यार्षे वाल्मीकीय रामायण, श्रीमद् वाल्मीकीय रामायणे, यस्तो छ प्रत्येक सर्गमा इतिहासे श्रीमद् वाल्मीकीय रामायणे भनेर आर्ष विवक्षिन्छ। उहाँहरूले बोलेको कुराहरू कुनै पनि झुटो हुँदैन। आर्ष भन्छ कि आर्य भन्नु आर्ष, अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व, महान व्यक्तित्व। भगवानले कृपा गरेर, ब्रह्माजीले कृपा गरेर जसको मुखबाट वेद उत्पत्ति हुनुभयो उहाँ कति पवित्र हुनुहुन्छ। वेद पढेको बेलामा ती ब्राह्मणहरू देवता बराबर हुन्छन्। उहाँले चारै वेदको सारांश वाल्मीकि रामायणको रूपमा। अझ अर्को कुरा पनि बक्सिन्छ हाम्रो आचार्यहरूले, भगवानको कृपा भएर नै वाल्मीकि रामायण रचना गर्नेवाला श्रीमद् वाल्मीकि ऋषिमा ब्रह्माजीको कृपा हो। त्यस कारणले वेद नै निस्क्यो भनियो नि अघि, साक्षात् वेद नै निस्किनु भयो। त्यो वेद कसरी त भन्दा हिजो पनि भने अलिकति द्वयमन्त्रकै ती 24 तत्त्वले युक्त भएका, ती 24 अक्षरले युक्त भएका, हुन त 25 अक्षर हो होइन, तर पूर्वार्धमा एउटा श्री अक्षर र उत्तरार्धका श्री भन्ने अक्षर एउटै भएको हुनाले 24 भनिन्छ। त्यसै कारणले रामायणलाई पनि गायत्री रामायण पनि भनिन्छ। गायत्री किन यो द्वयमन्त्र पनि गायत्री छन्द हो नि त, हाम्रो मूल मन्त्र पनि गायत्री छन्द हो, हेर्नु चरमन्त्र अनुष्टुप छन्द हो, द्वयमन्त्र नि, द्वयमन्त्र पनि गायत्री छन्द हो। छन्दको नाम हो गायत्री। गायत्री माता भने कसैले माता भन्छन्, तर गायत्री माता होइन, गायत्री छन्दको नाम हो। गायत्री मन्त्र भनेको गायत्री छन्दयुक्त भएको मन्त्र। अष्टाक्षर पनि गायत्री छन्द हो। अस्य श्रीमद् अष्टाक्षर महामन्त्रस्य भगवान श्रीमन्नारायण ऋषि देवी गायत्री छन्दः परमात्मा श्रीमन्नारायणो देवता। सङ्कल्प गरेर जप गर्दाखेरि त्यसो गर्नुहुन्छ हाम्रो आचार्यहरूले। गायत्री छन्द, गायत्री 8 अक्षर भए पनि, 16 अक्षर भए पनि, 24 अक्षर भए पनि त्यो छन्द गायत्री छन्द हुन्छ वेदको नियममा। त्यस कारणले गायत्री रामायणमा पनि त्यही बताउनुहुन्छ। कोही भन्नुहुन्छ गायत्री छन्द भने गायत्री मन्त्रकै यो व्याख्या पनि हो, द्वय मन्त्र पनि त गायत्री मन्त्र हो, गायत्री मन्त्र नै हो। सारा संसारमा भागवतहरू वैष्णवहरू जपिरहनु भएको छ होइन। अब वैदिक गायत्री जुन हो, सावित्री गायत्री भन्छ नि, वैदिक मन्त्र, तत्सवितुर इत्यादिहरू हो, यी अक्षरहरू जुन गायत्रीमा छ त्यो गायत्रीमा ब्रह्म गायत्री भनौँ न, व्याहृतिलाई छोडेर ओम तत्त्वदेखि सुरु छ नि। यसका वाल्मीकि रामायणमा पनि यी अक्षरहरू 1-1 हजार श्लोक पुगेपछि त्यो गायत्री मन्त्रको अक्षर आउँछ। ध्यान दिनु, यो रामायणको रहस्य हो।
जस्तै उदाहरण दिउँ, तपस्वाध्याय निरतम तपस्वी वाग्विधां परम नारदम परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम। गायत्री मन्त्रमा तत् छ नि, यहाँ पनि तत् छ, ओम छ, उहाँ पनि यहाँ पनि ओमबाट सुरु हुन्छ। ओम तपः, त्यो त छ, यस्तो बताएको छ। त्यस कारणले वेदकै सारांश, वेदको श्रेष्ठ मन्त्र गायत्री मन्त्र। गायत्री मन्त्रको व्याख्या नै मूल यो रामायण, श्रीमद्वाल्मीकि रामायण। वेदको सारांश द्वय मन्त्र, द्वय मन्त्रको सारांश, द्वय मन्त्रको अर्थ श्रीमद्वाल्मीकि रामायण हो। थाहा पाइसक्यो नि, त्यस कारण बताउनुहुन्छ। अर्को कुरा, द्वय मन्त्रको श्रीवत शब्द बालकाण्ड, हाम्रो आचार्यहरू भन्नुहुन्छ लक्ष्मी विशिष्ट भएको सम्बन्धले युक्त भएको भगवानले जीवको कल्याण गरिबक्सन्छ, एक्लो भगवानले कार्य गरिबक्सन्न। त्यस कारणले भगवानलाई पनि लक्ष्मी संयोग, लक्ष्मीको सम्बन्ध आवश्यक छ र बल्ल जीवको कल्याण गरिबक्छ। भगवान त धरातल धाममा 11,000 वर्ष बस्छु भनेर सवारी भएको, एक वर्ष होइन, 2 वर्ष होइन, 10 वर्ष होइन, 100 वर्ष होइन, अरू अवतार जस्तो होइन भगवानको अवतार। कसैले धर्म कर्म नमान्ने पक्षका यी व्यक्तिहरूको हृदयमा म तिनीहरूलाई सामान्य धर्म सिकाउँछु, विशेष धर्म सिकाउँछु, विशेषतर धर्म सिकाउँछु, विशेषतम धर्म सिकाउँछु, हैन? भगवानको इच्छा। आफू राम रूपले विशेष धर्म, सामान्य धर्म बताउँछु। सामान्य धर्म भनेको वर्णाश्रमको धर्म अत्यन्त मर्यादित हो, फेरि वैदिक आचरणले युक्त भएको, कसलाई, परिवारलाई, देशलाई, गाउँलाई, गुरुजनहरूलाई, दाजुभाइलाई, पितामातालाई कसरी राख्नुपर्छ, कसरी आचरण पनि गर्नुपर्छ। वेदको सामान्य धर्म हो। जस्तै मातृदेवो भव, सबभन्दा पहिले वेदले आदेश दिनुहुन्छ आमालाई देवता समान आदर गर। पितृदेवो भव, सामान्य धर्म हो। आचार्य देवो भव, अतिथि देवो भव, यान्यवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि इत्यादि यी प्रमाणहरू। पितालाई, मातालाई, गुरुलाई, अतिथिलाई नगर्ने काम नगर, गर्ने काम मात्र गर, सामान्य धर्म। वर्णको मर्यादा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आफ्नो ठाउँमा तिनीहरूको दर्जा छ, आफ्नो ठाउँमा तिनीहरूको महत्त्व छ। यो स्थापना गर्नको लागि भगवानको अवतार हो बालकाण्डमा। त्यो गराउनको लागि पनि भगवानलाई लक्ष्मीको सम्बन्ध चाहिन्छ, माताको सम्बन्ध चाहिन्छ। त्यस कारण श्रीमत शब्दको अर्थ हो सारा बालकाण्ड। यो कथा बुझेपछि बल्ल रामायण बुझिन्छ अरे क्या। नभए के हो क्या, भगवानको अवतार भयो, विश्वामित्र ऋषि आउनुभयो, लिएर जानुभयो, ताडका इत्यादिहरूको वध गरिबक्स्यो, सुबाहुलाई त्यहीँ समाप्त गरिबक्स्यो, मारिचलाई उछिटाइबक्स्यो, जनकपुर हेर्छु भनेर जनकपुर सवारी हो, बाटोमा गङ्गाजीको वर्णन गरिबक्सिन्छ, गङ्गाजीको उत्पत्तिको वर्णन गरिबक्सिन्छ विश्वामित्रले। कसरी उत्पत्ति भएको सगर ऋषिको चरित्र छ सगर राजाको बालकाण्डमा। गर्दै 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 सबै चरित्र समाप्त भइसकेपछि विश्वामित्रको उत्पत्ति, त्यही सबै कथाहरू, अनि गौतम ऋषिको आश्रममा पुग्नु, जनकपुर पुग्नु, मिथिला नरेश दर्शन गर्नु, धनुष लगाएर देखाउनु। बालकाण्डमा यी चरित्रहरू आउँछन् नि। धनुष टुटेपछि पिताको मर्यादा बिना विवाह गर्दिन भनेर सामान्य धर्म हो त्यो। पितालाई बोलाएर पिताको आज्ञाद्वारा विवाह गर भन्न वशिष्ठद्वारा भन्न लगाएर वशिष्ठको कुल, विश्वामित्रको कुल, जनकको कुल, यतापट्टि चक्रवर्ती राजा दशरथ महाराजको कुलको वर्णन विचित्र छ यहाँ शतानन्दले गरिबक्सन्छ। गुरुको कुल नजानिकन जीवात्माले भगवानको सम्बन्ध, लक्ष्मी माताको सम्बन्ध प्राप्ति गर्दैन। ठुलो रहस्य कुरा हो बुझ्नु। जबसम्म गुरुको सम्बन्ध जान्दैन नि, गुरु कुन कुलको हो यो भन्छ। हाम्रो भाषामा भन्दा के भने त भन्दा गुरु परम्परा। जबसम्म जीवले गुरु परम्परा जान्दैन, सदानन्दले भन्नुहुन्छ राम विश्वामित्र यस्तो हुनुहुन्छ हजुरका गुरु, हे जनक महाराज वशिष्ठ यस्तो हुनुहुन्छ दशरथ महाराजका गुरु, हजुरको कुल निमी वंशको, हजुरको कुल सूर्य वंश। जबसम्म गुरु परम्परा कुल परम्परालाई जान्दैनन् अनि बल्ल लक्ष्मी सम्बन्ध युक्त भएको भगवानलाई जान्दछन्। यी ठुला रहस्यहरू धेरै छन् यहाँ। यस्ता कथाहरू सुन्नुपर्छ भनिन्छ, श्रवण गर्ने। श्रीमत शब्द भन्ने बित्तिकै बालकाण्ड समाप्त। अब आउँछ के त भन्दा अयोध्याकाण्ड सुरु हुन्छ। अयोध्याकाण्डमा के छ? ईश्वरको गुण, ईश्वरले चाह्यो भने जे पनि गर्न सक्ने क्या, अघटित घटना पटियान भनिन्छ। नहुने घटनालाई पनि घटाइदिने, घट्ने हुने घटनालाई पनि नघटाउने ईश्वरको लक्षण हो। नारायण छ नि, त्यसपछि श्रीमत पछि त नारायण शब्द छ। कस्तो यो नारायण, दशरथ महाराजको वैभव, भगवानका ती विशिष्ट गुणहरू अयोध्याकाण्डमा। भगवानमा भएका जति गुणहरू छन् सबै अयोध्याकाण्ड भगवानको गुणहरू, नारायण भगवानका गुणहरू हामी सुन्दै जाउँ, बिस्तारै बिस्तारै सुनौँ, हतार छैन, सुनिरहँ। हजुरहरूकै सहयोगले भनेको रामानुज दर्शन सेवा समूहले हामीलाई निमित्त बनाएर हजुरहरूलाई नै सुनाउने कार्य यो जुम मार्फतबाट, जुम मार्फतको यो कार्य पनि, यसको पनि अवधि हुन्छ क्या, एक वर्षको लागि अवधि। फेरि पनि हुन त विराटनगरको दिजु भन्छु म चाहिँ, प्रतिभा दिदीलाई, प्रतिभा आचार्य, म दिदी विराटनगरबाटै दासले परिचय गरेको, उहाँ दिदीकै परिवारहरूबाट भनौँ, छोरा छोरी ज्वाइँ बुहारी सबैको सहयोगबाट फेरि पनि जुमको लागि द्रव्य नभइकन हुँदैन, द्रव्य दिनुभयो फेरि यसपालि, फेरि थपिदिनु, रिनु भनिन्छ नि, फेरि त्यसलाई नवीकरण गर्नुभयो। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। जसले गर्दाखेरि त्यो द्रव्यले गर्दा जुम चलो, जुम चलेपछि हामी सबैले हामी सुन्न पायौँ, हामीले पनि बोल्न पायौँ। त्यसैले वाल्मीकि रामायण द्वय मन्त्रकै अर्थ हो। नारायण शब्दमा जति गुण छन् नि ती सबै अयोध्या काण्डमा छन्। के गर्नुहुन्छ नारायणले भन्दाखेरि नहुने कार्यलाई गराइदिनुहुन्छ, हुने कार्यलाई बिगारिदिइबक्सन्छ भगवान। आहा, कस्तो गुण भगवानको। वशिष्ठ जस्ता महान ज्योतिषी, राम भगवानको सेवा हुन्छ भनेर नै वशिष्ठ यो इक्ष्वाकु कुलको पुरोहित होइबक्सेको। सुन्नु है ध्यान दिएर, कुल पुरोहित हुँदाखेरि दोष हुन्छ अरे क्या पुरोहितमा। के दोष त भन्दा जति पनि यजमानले गरेको पाप छ त्यो पाप सबै अन्नमा गएर बस्छ, त्यही अन्न पुरोहितहरूले भक्षण गर्छन्। त्यस कारणले पुरोहितको बुद्धि बिग्रिन्छ, म त पुरोहित हुन्न भनेर वशिष्ठले हात जोड्नुभयो।
ब्रह्माले भन्नुहुन्छ, भगवान आइबक्सिन्छ श्रीमन्नारायण साक्षात हजुरका उपास्य, मेरा पनि उपास्य परमात्मा, भगवानको सेवाको लागि त बस्नुहोस्। यदि गुरु पुरोहित कार्य पनि यदि भगवानको सेवा बन्यो भने त्यसबाट अथवा सेवामा समर्पित भयो भने भनौँ, त्यो पनि दोष हुँदैन। गुरुहरूले पुरोहित काम नगरे कसले गर्ने? पुरोहित काम निषेध छ, त्यसो झन् आचार्यहरूले गर्ने हुँदैन भन्नुभएको छ, नियम पनि पऱ्यो होइन। त्यस कारणले म त गर्दिनँ भन्दा भगवानको सेवा हुन्छ भने हजुरले, हजुरको आज्ञाले भन्नु पुरोहित काम गर बाबु भनेर भनिबक्सन्छ भने हे ब्रह्माजी, म भगवानको पुरोहित हुन्छु। त्यस्ता भगवानको सेवा हुन्छ भनेर पुरोहित बन्नुभएका वशिष्ठ महाराजले आज अष्टमी हो, भोलि नवमी हो, तिष्य पनि लाग्छ, आज पुनर्वसुको उदय छ, भोलि पुनर्वसुको उदय छ, तर पछि तिष्य लाग्छ। यस्तो पुनर्वसु र तिष्यको बिचमा पुष्य तिष्य एउटै, पुनर्वसु र पुपु नाम गरेको नक्षत्रलाई पुष्य अनि पुनर्वसु, यी नक्षत्रको बिचमा भएको जुन दिन हो त्यो दिन अति उत्तम। वशिष्ठ महाराजको निर्णय, यही दिन भगवानको युवराज पदमा अभिषेक गर्नुपर्छ। सबैले समर्थन गरे, साधारण सभा बस्यो, गर्ने कि नगर्ने भन्दा सबैले गर्ने भनेर हल्ला पनि भयो। रामो राम राम इति, सबैले राम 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 भनेर त्यो सभा नै गुन्जायमान बनाइदिए। प्रजाहरूलाई सब कुन बेला भगवानको त्यो गुण देखेर, भगवानको स्वभाव देखेर गाउँ गाउँमा गएर बुढाबुढीलाई केटाकेटीलाई सबतिर भगवान् पुगिबक्छन् अरे। म राजाको छोरो राजकुमार हुँ, म तिनीहरू कहाँ जान्न भनेर भगवानको त्यस्तो इच्छा।
केही भएको छैन अहिले।
स्त्रियः वृद्धाः तरुणीयश्च बालाः भन्नुहुन्छ, बालक स्त्री पुरुष वृद्ध सबै कहाँ गएर सबैलाई हजुरहरूलाई सन्चै छ, हजुरहरूलाई त आरामै छ, केही दुःख त छैन भनेर भगवान्ले बुझिबक्छन् त अरे। त्यो बुझ्दा बुझ्दा सबैको मनको आँखाको तारा हो त भगवान् यस्ता राजा बनाउन योग्य भएका रामलाई हामी कहिले देखौँ भनेर एउटै स्वरले सबै सभा नै करायो अरे। केले? भगवानमा भएका विशिष्ट गुणले। नारायण अयोध्याकाण्ड है यो। यस्तो बुझेपछि अनि बल्ल सुन्दै जाउँला। जति छन् नारायण भगवानमा गुण, त्यहाँ चाहिँ 108 प्रकारको गुणको व्याख्या गरिबक्सिन्छ वाल्मीकि रामायणमा। भगवानमा यस्ता गुण, भगवानमा यस्ता गुण, भगवानमा यस्ता गुण, कल्याण गुण मात्रै छन् भगवानमा। सबैले कराए अरे महाराज, इच्छा मोही महाबाहुम रघुवीरम महाबलम गजेन महतायान्तम रामम छत्रवृताननम। छत्राले सेतो छाताले ढाकिनु भएको भगवान श्री रामचन्द्रको मुखारविन्द हामी हेर्न पाऊँ, हामी हेर्न पाऊँ, हामी यो इच्छा गरेका छौँ हामीले। राजाले अभिषेक गर्न खोज्दैछु, म त बुढो भएँ, 50,000 वर्षको म भएँ, मेरो यो कानको जरानेर यो केस फुलो, अब मलाई पनि उत्तराधिकारी चाहियो भनेर राजाले प्रस्ताव राख्नु मात्रै भएको थियो। सारा अयोध्याका वासीहरू यो त्यो केटाकेटी ठुला बुढा भन्ने छैन, एउटै स्वरमा अरे वाल्मीकि महर्षि लेखिबक्सी, इच्छा मोह, हामी इच्छा गर्दछौँ महाराज, हजुर अब तन्के बक्सोस्, एकातिर विश्रामले बक्सोस् हजुरले, हामी रामलाई हेर्न चाहन्छौँ। सेतो हात्तीमा चढेर सेतो छाता ओढेको महता भनिन्छ, ठुलो गजेन महता, ठुलो हात्तीमा चढेको छाता ओढाएर रामको रथयात्रा गरेको, यो युवराज अभिषेक गरेको रामलाई हामी देख्न पाऊँ। यो भगवानको गुणले सबै आकृष्ट हुनुभयो उहाँहरू अयोध्यावासीहरू। अयोध्या त साक्षात् वैकुण्ठ भनिन्छ अयोध्यालाई।
अयोध्या नाम पनि वैकुण्ठको नाम हो। देवानाम पुहु अयोध्या, वेदको मन्त्रले भन्नुहुन्छ देवताहरूको लोकको नामै अयोध्या हो। देवता भनेको भगवानको त्यो लोक, देवदेव महादेव, देवताका पनि देवता भगवान, देवाधिदेव भनिन्छ नि भगवानलाई। त्यस कारणले हामी त्यो इच्छा गर्छौँ भनेर अयोध्या काण्डमा भगवान नारायणको गुण बताइबक्छ, श्रीमन नारायण भने। त्यसपछि भोलि पनि सुन्नु होला, सधैँ आज सुन्ने रामायण विचित्र छ। बालकाण्डमा गुरु कस्ता हुनुपर्छ, शिष्य कस्तो हुनुपर्छ, तपस्वाध्याय निरतम, तपस्या पनि हुनुपर्छ, अनुष्ठान पनि हुनुपर्छ, अनुष्ठान अनुसारको स्वाध्याय पनि आचार पनि हुनुपर्छ। पढ्ने बेला पढ, आचार्य नगरु त्यो होइन अरे। आचार्य पनि प्रधान, ज्ञान पनि प्रधान, दुईटै हुनुपर्छ अरे क्या। ज्ञान अनुष्ठान सम्पन्न भनिन्छ यसलाई। ज्ञान छ, अनुष्ठान छैन, काम लागेन। अनुष्ठान चाहिँ राम्रो छ तर ज्ञानै छैन, त्यो पनि काम लागेन। व्याख्यामा भन्नुहुन्छ, गोविन्दराजीय व्याख्या छ। अब यसको त कथा त अब वर्ष दिनभरि सुन्दा पनि नसकिने। त्यसको व्याख्या हेर्ने हो भने गोविन्दराज स्वामीजीले लेखिबक्सेको जुन व्याख्या हो, व्याख्या त वर्ष दिनमा पनि हाम्रो आचार्य पाञ्चाली स्वामीजीले, जीयर स्वामीजीले एक वर्षसम्म हामी केटाकेटी हुँदाखेरि रामायण सुनाइबक्सेको। हामी केटाकेटी थियौँ, हामीलाई वास्तै थिएन त्यस बेला। जब हामी दक्षिण गयौँ नि, अनि बल्ल तेलकी चारलाई कन्दाल नाम गरेका हाम्रो आचार्य भइबक्सन्थ्यो, टिके गोपाल आचार्य, दक्षिणका सूर्य समान भइबक्सन्थ्यो। उहाँको कृपाले नै हजुरहरूको सामने यति बोल्नलाई अलिकति हिम्मत आएको छ भनौँ न। नभए कहाँ उहाँको अध्ययन भनौँ, मर्म, विशिष्टाद्वैत सिद्धान्तको मर्म, वैष्णव सिद्धान्तको मर्म उहाँले देखाइबक्सन्थ्यो। अनुष्ठान आवश्यक छ, ज्ञान आवश्यक छ, तर ज्ञान अलग अनुष्ठान अलग होइन नि। ज्ञान पनि अनुष्ठान पनि एकै ठाउँमा हुनु पर्यो, बल्ल त्यो आचार्य बन्ने योग्य हुनु पर्यो। आचार्यको सिद्ध, आचार्यको गुणमा ज्ञान अनुष्ठान सम्पन्न हुनु पर्यो। सिद्धम सत्सम्प्रदाये स्थिरधियमनघम श्रोत्रियम ब्रह्मनिष्ठम, आचार्यको गुणमा यस्तो बताउनुहुन्छ। वेदान्त देशिक स्वामीजीले यस्तो रचना गरेको छ स्वामीजीको दिव्य ग्रन्थमा, न्यास दशकम भन्ने ग्रन्थमा हेर्नु, आचार्यको लक्षण, शिष्यको लक्षण, तपस्वाध्याय, यसको धेरै व्याख्या छ। तपस्या ज्ञान आवश्यक छ, स्वाध्याय पनि आवश्यक छ। यस्ता को हुनु त भन्दा के को लक्षण त भन्दा नारद अरे, नारद ऋषिको उहाँको विशेषण हो। मुनिपुङ्गवम नारदम तपस्वाय निरतम वाग्विदाम्बरम अरे, बोल्नमा अत्यन्त विचार गरेर बोल्ने, धेरै बोल्ने भने होइन, विचार गरेर वैदिक वाक्यहरूलाई ऊ व्यक्तिलाई हित हुने गरी, अर्को व्यक्तिलाई पनि हित हुने गरी, त्यति मात्रै होइन अरे, दुईटालाई मात्रै होइन, सारा संसारलाई नै हित हुने गरी जो बोल्छ नि उहाँ आचार्य हुनुहुन्छ। मननशीलमा अत्यन्त श्रेष्ठ मुनिपुङ्गवम। कसले सोध्नु हो त भन्दा तपस्वी, सोध्नेवाला पनि तपस्वी हो, ज्ञानले अनुष्ठानले सम्पन्न, साक्षात् प्रचेताका पुत्र। कसैले के भन्छन्, पूर्वजन्मका रत्नाकर डाकु अरे, पछि वाल्मीकि रामायण लेख्नेवाला बने, त्यो कुरालाई हामी कुनै प्रकारको सरोकार छैन। यहाँ त भनिन्छ प्रचेताका पुत्र दशम पुत्र हुँ भनेर उत्तरकाण्डमा प्रतिज्ञा गर्नुभएको छ। उत्तरकाण्डमा वाल्मीकि महर्षि आफै प्रतिज्ञा गर्नुहुन्छ, यदि म प्रचेताको छोरो हुँ भने, यदि मैले दिनका दिन ब्रह्मयज्ञ गरेको छु भने, मैले यज्ञ यागादि गरेको छु भने, मैले गरेको ज्ञान, मैले गरेको तपस्या, मैले गरेको अनुष्ठानको फल नष्ट होस्। किन?
यदि सीतालाई अशुद्ध छन् भने सीता पवित्र छिन्, यदि छैनन् भने मैले गरेका ज्ञान अनुष्ठान सबै समाप्त होस् भने प्रतिज्ञा गरिबक्छु नि। म प्रचेताको छोरो होइन भने प्रतिज्ञा। त्यसबाट के बुझ्नुपर्छ? म प्रचेताको छोरो नै हुँ, दशम छोरो। त्यस्ता भइबक्छु तपस्वी, महान तपस्या लिप्त हुनुभएका। शिष्य पनि, शिष्यको लक्षण, शिष्य पनि त गतिलो हुनुपर्छ नि, गुरु मात्रै गतिलो भएर भयो नि त। उहाँ त गुरुलाई बताउनु, तपस्वाध्याय निरतम वाग्विदाम्बरम मुनिपुङ्गवम नारदम। यस्ता नारदजीलाई मुनिमा श्रेष्ठ देवर्षि नारद भन्ने बित्तिकै भगवान्ले पनि आदर गरिबक्नुहुन्छ देवर्षि नारदलाई। दैत्यहरूले पनि गर्थे, रावणले पनि गर्थ्यो, हिरण्यकश्यपले पनि गर्थ्यो, कंसले पनि आदर गर्थ्यो। हेर्नु त, भगवानका विरोधीहरूले पनि ऋषिको ज्ञान सम्पन्न भएका ऋषि महर्षिहरूको आदर गर्नुहुन्थ्यो। परिपप्रच्छ भन्नुहुन्छ अन्तिममा। त्यस्ता वाल्मीकि महर्षि वाल्मीकिबाट अवतार लिइबक्सेको, धमिराको गोलोबाट अवतार लिनु हो। उहाँको नामै वाल्मीकिबाट उत्पन्न भएको हुनाले धमिरालाई वाल्मीकि भनिन्छ, वाल्मीकि भनिन्छ कि संस्कृत भाषामा। त्यसबाट अवतार लिइबक्सेको हुनाले उहाँको नाम वाल्मीकि रह्यो। त्यस्ता महान ज्ञानी महात्माले प्रश्न गर्ने, त्यस्ता महात्मा महान ज्ञानी ऋषिले उत्तर दिने श्रीमद् वाल्मीकि रामायण कति मिठो होला होइन? यस्तो छ वाल्मीकि रामायणको रहस्य। यो कुरा बुझ्नु। यसको अर्थ के त भन्दा गुरुबाट नै मन्त्रको अर्थलाई यथार्थ रूपले प्रतिपादन गर्ने जुन ग्रन्थ हो त्यो ग्रन्थको श्रवण गर्नु। सोधेपछि त भन्नु पर्यो नि गुरुले। आहा, लामो सोध्नुहुन्छ, यो भोलि भनौँला होइन। कोन्नस्मिन् साम्प्रतं लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः चारित्रेण च गोयुक्त सर्वधर्मेषु कोहितः विद्वान् कः कः समर्थश्च कश्चैक प्रियदर्शनः। हो, कति हो कति गुण। गुणको व्याख्या हामी जस्ता सानो मुखले कहाँ सकिन्छ। दास आज धेरै थकित भएको छु, आज विश्रान्ति गरौँ। सबैमा जय श्री वृन्दावन। फेरि भोलि सुनौला अझ एउटा श्लोकलाई, अझ यसको व्याख्या पनि हुन बाँकी नै छ। यदि जानौँ, तपस्वाध्याय निरतं तपस्वी वाग्विदाम्बरं नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम्। आपदामभर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। जय श्री नारायण। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय।